हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। वेल 28 गतेको यहाँ प्रचण्ड आउँदैछ भन्ने कुराहरू हल्ला चलिरहेको छ।
मलाई नि 100सम्म आउँछ, 1 2 मात्रै।
1 2 पढाउने मिस चाहिँ यही हो। हेलो मिस, यो पल्लो घरको दिदी हो। हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome to my YouTube channel. अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो अनि सबैले साथ सपोर्ट गरिदिनु होला। म चाहिँ चितवन माडी हनुमानझुलाबाट चाहिँ भिडियो बनाउँदैछु। अहिले हाल म चाहिँ हनुमानझुला भन्ने ठाउँमा छु। अनि हाम्रो गाउँको अवस्था एकदमै नाजुक छ। गाउँमा कुनै पनि सरकारी सहयोग र सरकारबाट आउने कुराहरू केही पनि छैन यहाँ चाहिँ। अनि लाइनको कुराहरू छैन। झन्डै म चाहिँ 23-24 वर्ष पुगिसक्यो भने म जन्मेको यहीँ, अनि मभन्दा नि अझै 5-10 वर्ष अगाडि नै यो ठाउँमा चाहिँ बस्ती बसेको थियो भने, तर अहिलेसम्म पनि यहाँ चाहिँ केही पनि हुन सकेको छैन। तर नेताहरू चाहिँ यहाँ आउँछन् र सबै आश देखाउँछन् र भोट लिएर जान्छन्। अनि फेरि पनि अब 28 गतेको यहाँ प्रचण्ड आउँदैछ भन्ने कुराहरू हल्ला चलिरहेको छ। प्रचण्ड यहाँ 3 चोटिदेखि अब 4 चोटि हुन्छ यहाँ प्रचण्ड आएको पनि। तर यो गाउँको अवस्था भने एकदमै नाजुक छ। यहाँ चाहिँ कुनै पनि लाइनको अवस्था चाहिँ छैन। अनि निकुञ्जाको नजिक पर्छ यो चाहिँ, ठोडी पर्सा जिल्लाको नजिकै हो। अनि यहाँ ठाउँमा चाहिँ खासै एकदमै सरकारको ध्यानहरू चाहिँ यहाँ पुगेको छैन। सरकारले चाहिँ एउटा ठगेको ठाउँ हो यो चाहिँ। सरकारको कुनै पनि सुविधाहरू यहाँको मानिसहरूले चाहिँ पाएको छैन। सरकारबाट आउने कुनै पनि कृषिको अनुदानहरू, ट्र्याक्टरहरू अनि कुनै पनि साधनहरू प्रयोग गरेर चाहिँ यहाँ खेतीपाती गर्न चाहिँ पाउँदैन। अनि यो चाहिँ बल्ल बल्ल यो पनि धेरै सङ्घर्ष गरेर यो बाटो पनि एउटा सामरिक उत्थान भन्ने एउटा संस्थाले चाहिँ खुलाइदिएको हो। उनीहरूले चाहिँ केही पैसाहरू सङ्कलन गरेर र केही यहीँको गाउँ, स्थानीय गाउँहरूले चाहिँ श्रमदान गरेर यो बाटो चाहिँ बनाएको हो। यो बाटो बनाएको चाहिँ अब 3-4 वर्ष हुन लाग्यो। नत्र यहाँ पहिला चाहिँ एकदमै सानो मूल बाटो, सानो एकजना मान्छे हिँड्ने खालको बाटो मात्रै थियो भने, अनि तर अहिले चाहिँ यो बाटोमा अहिले गाडी पनि आउने हिँड्ने खालको छ। तर यहाँ सरकारको बजेटहरू चाहिँ खासै आउँदैन। तर यो चाहिँ नगरपालिकाबाट चाहिँ एउटा नगरपालिकाको एउटा वाडा हो, तर पनि यो वाडामा गरिन्छ। तर यहाँ सरकारबाट आउने कुनै पनि सेवाहरू सुविधाहरू चाहिँ पाएको छैन। अनि विशेष गरी सम्पूर्णले यो भिडियोलाई चाहिँ एकदमै लाइक, कमेन्ट र सेयर गरिदिनु होला। कृपया यो भिडियो चाहिँ सरकारको सामुसम्म पुगेको होस् अनि सबैले थाहा होस् कि यो ठाउँमा चाहिँ एकदमै गाह्रो अवस्था छ भनेर। हजुर साथीहरू, यहाँहरू पढ्दै रहेछ। म एकछिन गएर बुढाहरूको नाम सोध्छु। यो चाहिँ सामारी भवन हो, यो चाहिँ सामुदायिक भवन। यहाँ चाहिँ बुढाहरू स्कुल पढ्न, ट्युसन पढ्न आएको हो।
हो।
कति पढ्न आउँछ?
मलाई नि 100सम्म आउँछ, 1 2 मात्रै।
1 2 मात्रै आउँछ।
100सम्म आउँछ।
किन त्यता एक्लै बसेको? शीतलमा बसेको। यो चाहिँ सामुदायिक भवन हो भने बुढाहरू चाहिँ ट्युसन पढ्न आएको छ सबैजना।
A P P L E A R L
अनि ट्युसन पढाउने मिस चाहिँ यही हो। Hello miss, how are you?
D O G.
ठिक छ? हो, फाइन, ठिक छ। हुन्छ साथीहरू, म सबै गाउँहरू देखाउने कोसिस गर्छु। हाम्रो गाउँ चाहिँ एकदमै जङ्गलै जङ्गल छ भने, तर अहिलेको अवस्थामा यहाँ दाउरा टिप्न, घाँस दाउरा गर्न अहिले एकदमै गाह्रो छ। निकुञ्जाको प्रशासनहरूले साह्रै नै ल्याङ हान्छ, किनभने यो निकुञ्ज क्षेत्र हो। अब सरकारको निकुञ्जाको नियम पनि मान्नु पर्यो। दाउराहरू टिप्नलाई अहिले यहीँ नजिकै क्याम्प पनि बनेको छ भने आर्मी उनीहरूले चाहिँ ल्याङ हान्छ।
गाईबस्तु जङ्गलतिर लान दिँदैन। अनि घाँस दाउरा गर्न नै अझै एकदमै गाह्रो छ, किनभने यो गाउँ पुरै निकुञ्जमै पर्छ। अनि यो सरकारले चाहिँ न हामीलाई कुनै ठाउँमा राम्रो जग्गामा सराउन सक्यो भने न त हाम्रो चाहिँ पुर्ख्यौली पहाड घरहरू छोडेर सबैजना पहाडबाट चाहिँ यो ठाउँमा आएको हो। अनि हामी चाहिँ अरू अरू जग्गा जमिन बेचेर आएको चाहिँ होइन। अनि पहाडमा एकदमै त्यहाँ चाहिँ खेती किसानी गर्न नै एकदमै गाह्रो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बाजेहरू बाउहरू चाहिँ यहाँनिर झरेको थियो। अनि यहाँ चाहिँ त्यतिखेरको समयमा के गरेको थियो भने यहाँ चाहिँ एकदमै यहाँ चाहिँ सजिलो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ खुलेको थियो। अनि त्यही भएर यहाँ चाहिँ यस्तो भएको छ। भाइहरू स्कुलबाट आउँदैछ। कति कति हिँडेर आयो, कति टाइम लगाएर हिँडेर आएको भाइ?
मेरा 30 मिनट।
30 मिनट लाग्यो नन स्टप।
अँ।
हेर्नु त, त्यो चाहिँ सानो नानीहरू एकदमै टाढो हिँडाइमा यात्रामा एकदमै गाह्रो छ। यहाँ चाहिँ पढाइ शिक्षाको पनि एकदमै गाह्रो छ भने यहाँबाट 1 घन्टा हिँडेर बल्ल स्कुलमा पुगिन्छ अनि बल्ल पढ्न पाउँछ। 8, 9, 10 वर्षको बुढाहरू, यहाँ 3-4 क्लासमा पढ्ने बुढाहरू यत्रो झोला बोकेर हिँड्नुपर्छ। यहाँ चाहिँ केही कुराको असुविधा चाहिँ छैन साथीहरू। यो माडी चितवन हनुमानझुला भन्ने ठाउँ हो। अनि चितवन एकदमै विकसित ठाउँ जस्तो लाग्छ, तर यो हाम्रो गाउँमा चाहिँ केही विकास चाहिँ भएको छैन। अनि यहाँको मानिसहरू सबै विदेशतिर गएर अलिअलि पैसा कमाएर त्यही हो घर परिवार चलाउँदैछ। अनि म चाहिँ यस्तै हो, पढाइ पनि छैन। हामी पढ्ने हाम्रो उमेरमा पढ्न पनि राम्रो शिक्षा नि पाएन, स्कुल पनि थिएन। तर अहिले चाहिँ जे होस् थोरै 1 घन्टा हिँडेर भए पनि पुग्ने स्कुल चाहिँ अहिले बनाएको छ, त्यो चाहिँ ठिकै हो। ल, यो पल्लो घरको दिदी हो, दोकान जान लाग्नु भएको हो? ल ठिक छ। One welcome to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि welcome to my first vlog. अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो साथीहरू। Please support him, it's my dream. And म चाहिँ एउटा युट्युबर बन्न चाहन्छु, मेरो सपना चाहिँ छ भने, तर सपना पुरा हुन्छ कि हुँदैन तर थाहा छैन, तर पनि कोसिस जारी छ। अनि कहाँदेखि कहाँबाट